कुण्डलीमा 12वटा कोठाहरू हुन्छ र त्यो कोठाहरू मध्येको सबैभन्दा पहिलो घरलाई लग्न भनिन्छ। लग्न कसरी आइडेन्टिफाई गर्ने, तपाईको लग्न कुन हो हैन? मैले पछिल्लो दिनमा भिडियोहरू जति पनि बनाइरहेको छु त्यहाँ चाहिँ राशिको बेसमा केही कुराहरू छन् र लग्नको बेसमा पनि मैले भिडियोहरू बनाइरहेको छु। र धेरैजनाले कमेन्ट गर्नुहुन्छ लग्न भनेको के हो, कसरी पत्ता लगाउने, लग्न कसरी आइडेन्टिफाई गर्ने, लग्नबाट के के कुराहरू बुझ्न सकिन्छ, के हुन्छ कसो हुन्छ भन्ने विषयमा। र यहाँनिर मैले लग्नको विषयमा कुराकानी गर्छु। लग्न भनेको के हो? लग्न भनेको 12वटा कोठाहरूमध्येमा सबैभन्दा पहिलो कोठा हो। अब त्यो लग्न कसरी निर्धारण हुन्छ त हेर्नुहोस्। राशि त ल गुरुजीले न्वारन गरिदिनुहुन्छ, न्वारनमा राखिदिएको नाम अनुसार चाहिँ हजुरको चाहिँ राशि निर्धारण हुने भयो। रबाट छ तुला राशि, पबाट छ कन्या राशि, हैन, झबाट छ मीन राशि, नर्मल छ, अबाट छ मेष राशि। यस्तै लग्न भनेको चाहिँ के हो भनेदेखि जातक जो जन्मिन्छ, जन्मिने बच्चा जन्मिँदाखेरि पूर्वतिरको क्षितिजमा उदाइरहेको तारा भनेर बुझ्नुहोस्, नक्षत्र भनेर बुझ्नुहोस् अथवा राशि भनेर बुझ्नुहोस्। पुरै आकाशलाई 360 डिग्री मानेर त्यो 360 डिग्रीलाई जुन 12वटा राशि छ, 12वटा राशिले यदि डिभाइड गर्ने हो भनेदेखि त्यहाँनिर 30 डिग्रीको एउटा राशि बन्न आउँछ। र त्यो 30 डिग्रीको राशिभित्र जुन राशि पर्छ हैन, पूर्वमा जुन पूर्वको जुन इस्टर्न होराइजन भन्छ त्यहाँनिर चाहिँ जुन राशि उदाइरहेको छ त्यो चाहिँ हाम्रो लग्न हुन्छ। लग्नबाट धेरै कुराहरू हेर्न मिल्छ। लग्न चेन्जेबल हुन्छ किनभने राशि जस्तै हो। मेष उदाएपछि वृष उदाउँछ, वृष उदाएपछि मिथुन उदाउँछ, मिथुन उदाएपछि कर्कट उदाउँछ। लगभग प्रत्येक करिबन करिबन 2 घन्टा आसपासको समयबाट चाहिँ लग्न चेन्ज भइरहन्छ। एउटा मुभिङ नेचरको हुन्छ, एउटा चेन्ज साइकल जस्तो खालको। मिनमा मेषदेखि मिन पुगिसकेपछि मिनबाट फेरि मेष हुन्छ, वृष हुन्छ, मिथुन हुन्छ, त्यसरी चल्दै चल्दै जान्छ। अब लग्नबाट कति कुराहरू विचार गर्न सकिन्छ त? ज्योतिषशास्त्रमा लग्नको धेरै नै ठुलो महत्त्व छ। लग्नबाट धेरै कुराहरूको विचार गर्न सकिन्छ। यस्तो खालको कुराहरू सामान्य उसको चेहरा कस्तो छ, अनुहार कस्तो छ, उसको हावभाव कस्तो छ हैन, उसको एक्सप्रेसन कस्तो छ, उसको अनुहारमा ग्लो कस्तो छ, डन्डीफोर आएको छ कि जुगा पालेको छ कि हैन, क्रिम कस्तो लगाइरहेको छ होला, ब्रान्डेड कि नन ब्रान्डेड कि, आँखाको तेज कस्तो छ, कपाल कस्तो छ, घना छ अथवा कस्तो छ हैन, चिन्ह कस्तो छ, उसको कोठी छ कि छैन, कालो छ कि गोरो छ कि, वर्णात्मक कुराहरू सबै लग्नबाट विश्लेषण हुन्छ। उसको मानसिक स्थिति, सोच्न सक्ने क्षमता। लग्न कमजोर भयो भनेदेखि ग्रह बलियो भए पनि रिजल्ट आउँदैन। लग्न पनि बलियो हुनु आवश्यक छ। लग्नबाट लगभग धेरै कुराहरू, जस्तो राशिबाट 30% कुरा मान्छेको नेचरको कुराहरू, मनको कुराहरू गरिन्छ भने लग्नबाट उसको जीवनको 70% कुराहरू प्रेडिक्सन गर्न मिल्छ, 70% कुराहरू हेर्न मिल्छ। त्यो कारणले गर्दा लग्न अति नै महत्त्वपूर्ण कुरा हो र लग्नको विषयमा मैले यहाँनिर चाहिँ तपाईँलाई बुझाउँदैछु। उसको आयु कस्तो छ हैन, आयुको कुरा हेरिन्छ, आरोग्यता, उसको इम्युनिटी सिस्टम कस्तो छ, बिरामी भइरहने मान्छे हो कि बिरामी नहुने मान्छे हो कि, यो सबै कुराहरू। मस्तिष्कको अवस्था कस्तो छ, उसको ब्रेन क्यापासिटी हैन, उसको टाउको कस्तो छ, यो धेरै कुराहरू चाहिँ हामीले लग्नबाट हेर्ने गर्दैछौँ। संसारलाई तपाईँले कसरी हेर्नुहुन्छ र संसारले तपाईँलाई कसरी हेर्छ भन्ने दृष्टिकोण पनि लग्नबाट छुट्याउन सकिन्छ। र लग्न भनेको धेरै कुराहरू हो। शरीर हो, तपाईँको शरीर नै हो, तपाईँको एउटा ऐना भनेर हेर्दाखेरि पनि फरक पर्दैन। तपाईँ बिनाको ऐना हो, तपाईँको सबै कुराहरू त्यहाँनिर विचार गर्न सकिन्छ। एउटा राम्रो ज्योतिषी जानेको मान्छेले तपाईँ डल्लो हुनुहुन्छ कि अग्लो हुनुहुन्छ कि कस्तो हुनुहुन्छ, कता फर्केर बस्नु भएको छ, उपर खुट्टी लाउनु भएको छ कि छैन, धेरै कुराहरू भनिदिन सक्छ। कता बसेर कता फर्केर फोन गरिरहनु भएको छ हैन, धेरै कुराहरू। कहिलेकाहीँ लग्नहरू तलमाथि हुन्छ। जस्तो हामी जन्मिँदाखेरि 4 बजेर 5 मिनटमा जन्मेको हुन्छ, 4 बजेर 15 मिनटको टाइम टिपिदिएको हुन्छ, टिप्नेले नै मिस्टेक गरिसकेको हुन्छ। हुन त कतिपयले भन्नुहुन्छ हस्पिटलमा जन्मेको मेरो टाइम एकुरेट हो भनेर, मैले पछि नै रेक्टिफाई गरेर पठाइदिन्छु, तपाईँको हस्पिटलमा जन्मे पनि तपाईँको टाइम यो हुँदैन, यो हुन्छ हैन। त्यस्तो कुराहरू पनि हुन्छ यहाँनिर। कहिलेकाहीँ जन्मिँदा जन्मिँदै टाइम फरक परिसकेको हुन्छ, लेख्नेले तलमाथि लेखिदिन्छ, त्यो हुँदाखेरि कतिपय कुराहरू मिल्दैन, म्याच गर्दैन, त्यस्तो पनि हुन्छ है। अनि जीवनको मुख्य दिशा के हो, झुकाव के हो, तपाईँको केमा झुकाव छ, इन्ट्रेस्ट केमा छ, तपाईँको लग्न कहाँ गइरहेको छ, तपाईँ स्पिरिचुअल हुनुहुन्छ कि तपाईँ आस्तिक हुनुहुन्छ कि नास्तिक हुनुहुन्छ कि, सबै कुराहरू लग्नले डिसाइड गर्छ। तपाईँको रुचि के हो, इच्छा चाहना, लाइफमा सङ्घर्ष कति हुन्छ, सफलता कति पाउनुहुन्छ, सफल हुन सक्नुहुन्छ कि सक्नुहुन्न, सारा कुराहरू लग्नबाट व्याख्या गर्न सकिन्छ।
अब हजुरले आफ्नो कुण्डली खोलेर अगाडि राख्नु होला, टेबलमा राख्नु होला, पेन लिनु होला, कपी लिनु होला, कुण्डली खोलेर छेउमा राख्नु होला, अथवा अहिले लोकल सफ्टवेयरहरूमा पनि आफ्नो कुण्डली बनाउन मिल्छ, त्यो कुण्डली बनाउनु होला हैन अनलाइनबाट। बनाइसके पछाडि जुन चार्ट देख्नुभयो हजुरले स्क्रिनमा, ब्ल्याङ्क कुण्डली छ यो सबैभन्दा पहिलो घर जुन छ यसलाई लग्न भनिन्छ। यो हो तपाईँको शरीर, तपाईँको 70% कुरा यो कोठा मात्रै हो है। र अब यहाँनिर हेर्नुहोस्, विचार गर्नुपर्ने कुरा के छ, यहाँ कति अङ्क लेखेको छ, सबैकोमा एउटा न एउटा अङ्क लेखेको हुन्छ। जस्तै 1 लेखेको छ हजुरको मेष लग्न, 2 लेखेको छ वृष लग्न, 3 लेखेको छ मिथुन लग्न, 4 लेखेको छ कर्कट लग्न, 5 लेखेको छ सिंह लग्न, 6 लेखेको छ कन्या लग्न, 7 लेखेको छ तुला लग्न, 8 लेखेको छ वृश्चिक लग्न, 9 लेखेको छ धनु लग्न, 10 लेखेको छ मकर लग्न, 11 लेखेको छ कुम्भ लग्न र 12 लेखेको छ भने मीन लग्न। 12 नम्बरसम्म मात्र लेखेको हुन्छ। र यसरी तपाईँले आफ्नो लग्न के हो भनेर आइडेन्टिफाई गर्न सक्नुहुन्छ। र मैले भिडियोहरू बनाउँदाखेरि हजुरको लग्नको बेसमा ट्याली गर्नु होला अब के हुन्छ भन्ने विषयमा। यो भयो लग्न। लग्नेशको पनि विषयवस्तु हुन्छ। लग्नेश, लग्नको मालिक कहाँ गएर बसेको छ हैन। लग्नेश भनेको तपाईँको शरीरको पिता हो, तपाईँको शरीरलाई ड्राइभ गर्ने ड्राइभर हो, त्यो कहाँ गएर बसेको छ भन्ने कुराले पनि म्याटर गर्छ। त्यसको विषयमा अन्य भिडियोहरू बनाउला। र यहाँनिर मैले हजुरहरूलाई लग्न बुझाउन खोजेको, लग्न बुझ्नुभयो होला। ल अब कमेन्ट गर्नु होला हजुरहरूले, हजुरको लग्न के पर्यो।